सामान्यतया सेतो पहिरनमा अस्पताल तथा स्वास्थ्य संस्थामा रातदिन खटेर बिरामीको स्वास्थ्य सेवा गरिरहने व्यक्ति नर्सहरू हुन्। नर्सिङ पेसाभन्दा बढी सेवा हो, जसले व्यक्तिको स्वास्थ्य रक्षा गर्ने, स्याहार सुसार गर्ने, रोगबाट बचाउने र पुनर्स्थापना गर्ने काम गर्छन्। यस कामका लागि नर्सहरूले सैद्धान्तिक र व्यवहारिक ज्ञान प्राप्त गरेका हुन्छन्। नर्सहरूले त्यही ज्ञान बिरामीको जीवनसँग प्रत्यक्ष जोडिएर पालना गर्छन्।
हाम्रो ड्युटी नै त्यस्तै हुन्छ होइन, हाम्रो मर्निङ इभिनिङ नाइट भनेर हामीले रात दिन गर्नुपर्ने हुन्छ र आफ्नो घरमा कुनै पनि समस्याहरू आइपरे पनि अथवा घर परिवारमा समस्याहरू आइपरे तापनि हामीले त्यसलाई म्यानेज गर्दै हामी ड्युटीमा खटिएरै काम गरेका हुन्छौँ र बिरामीहरूलाई जति सक्दो हामीले जाने बुझेसम्म उहाँहरूलाई चाहिँ सर्भिस प्रोभाइड गर्नको लागि हामी अगाडि नै बढिरहेका हुन्छौँ।
नर्सहरू स्वास्थ्य प्रणालीको सहायक शक्ति मात्र होइनन्, मेरुदण्ड हुन्। नेपालमा नर्सहरूको पेसागत हकहित र सुरक्षाका लागि भन्दै 2018 सालमा नेपाल नर्सिङ सङ्घको स्थापना भएको थियो। सङ्घमा अहिलेसम्म 1,28,840 सदस्य बनेका छन्, तर अहिले नेपालमा 50,500ले मात्र काम गरिरहेका छन्। नेपालका धेरै स्वास्थ्य संस्थामा नर्सिङ जनशक्ति कम भए पनि सरकारले नर्सिङ व्यवस्थापन गर्न सकेको छैन। यही कारण विदेश जाने र बेरोजगार हुने नर्सहरू बढेका छन्। व्यक्तिको स्वास्थ्य रक्षामा अहोरात्र खट्ने नर्सिङ पेसा किन अझै पनि व्यावसायिक बन्न सकेको छैन?
लामो समयदेखि हामी चाहिँ एकदम भिडभाडमा काम गरिरहनु पर्ने, एउटा नर्स पेसेन्ट रेसियो चाहिँ मिलाएर राखेको छैन। एउटा नर्सले चाहिँ 20 जनालाई सर्भिस दिनुपर्ने हुन्छ। अब त्यो सर्भिस दिँदाखेरि उसले कतिको काम गर्न सक्छ र कतिको सेवा दिन सक्छ र ऊ कति सजिलोसँग बोल्न सक्छ भन्ने कुरा यसैबाट पनि मूल्याङ्कन हुन्छ होइन।
नर्सहरू बिरामीको सेवासँगै आपतकालीन सेवा, स्वास्थ्य शिक्षा तथा जनचेतना, सङ्क्रमण नियन्त्रण, औषधि व्यवस्थापन लगायतमा खट्छन्। यी नर्सहरूले सरकारी संस्थामा तह अनुसार 20,000देखि 55,000 रुपैयाँसम्म पारिश्रमिक पाउँछन्, तर निजीमा निकै कम छ। नेपालमा काम गर्दै र पढ्दै गर्नका लागि पर्याप्त वातावरण पनि छैन। बढी श्रम गर्नुपर्ने, पढाइ अनुसार काम गर्न नपाइने र काम अनुसार पारिश्रमिक नपाइने भन्दै धेरै नर्सहरू धमाधम विदेश जान थालेका छन्। कोही पेसाबाट पलायन भएका छन्।
जति पनि अस्पतालमा कुनै पनि घटना भयो भने पहिलो दोष चाहिँ नर्सेसलाई नै आउने, जसले गर्दाखेरि पेसागत सुरक्षा अप्ठ्यारो अवस्थामा भएको एउटा कारण छ भने अर्को कारण चाहिँ पढ्दाखेरि धेरै लगानी गरेर पढ्नुपर्ने, तर त्यो पढे अनुसारको काममा सन्तुष्टि नै, पारिश्रमिक रूपमा सन्तुष्टि पनि नै र नर्सिङ पेसा भनेको चाहिँ अलिकति दुःख गर्ने, तर दुःखको अनुसार चाहिँ त्यो पेसालाई त्यति राम्रो हिसाबले चाहिँ राज्यले नहेरेको कारणले गर्दाखेरि नर्सिङप्रति अहिले त्यति इच्छा पनि छैन।
एकातिर नर्सहरू धमाधम विदेश पलायन भएका छन्, अर्कोतिर स्वास्थ्य संस्थाहरूमा नर्सहरूको संख्या अभाव छ। नर्सहरूलाई स्वदेशमै बस्ने वातावरण बनाउन सरकारले नीतिगत सुधार गरेर पढाइ अनुसारको काम, काम अनुसारको पारिश्रमिक र सम्मान एवं सुरक्षाको वातावरण बनाउनु पर्ने नर्सहरूको सुझाव छ।
पेसागत हकहितको बारेमा बुझेर त्यसै अनुसारको सेवा सुविधा एड्रेस गरिदिनु पर्यो। सबै ठाउँमा सरकारले सबै प्राइभेट होस् चाहे सरकारी नर्सेस हुन्, सबैलाई समान किसिमको सेवा सुविधा तलब मानहरू दिनु पर्यो।
अब नर्सहरूको आर्थिक, सामाजिक सुरक्षा, सम्मान र सन्तुष्टि बिना स्वास्थ्य प्रणाली बलियो र प्रभावकारी हुँदैन। त्यसैले यसमा सरकारले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।